कृष्ण कन्हैयालाल की। आउनु सुन्दर साथी, हाम्रो बीचमा यहाँ भारतको श्यामलाजी का महन्त परम पूज्य परम वन्दनीय 108 श्री पुरुषोत्तम दासजी महाराजजीको यहाँ पावन उपस्थिति छ। जोरदार तालीले पूज्य महाराजजीको चरणमा प्रणाम गरौँ, वन्दन गरौँ। सबैजना बस्नुहोला सुन्दर साथी। कृष्ण कन्हैयालाल की। तब अर्को एक सन्त हुनुभयो नामदेवजी। नामदेवजी जब भजन गर्न बस्नुहुन्थ्यो नि, उनकी पत्नी पनि सँगै, उनीसँगै भजन गर्न बस्थिन्। अनि उनी भगवानलाई के भन्थे भने, हे प्रभु तपाईलाई धन्यवाद छ, तपाईले म जस्तै भक्ति गर्ने मेरी धर्मपत्नी मलाई उस्तै दिएर पठाउनु भयो, तपाईलाई धन्यवाद छ भनेर उनी साथ साथमा भक्ति गर्नको लागि पति पत्नी दुवैजना सँगै पूजामा बस्दथे। अर्को एकजना तपाईहरूले सुन्नुभएको छ, प्राणनाथजीले पनि बाणीमा बार बार यो नाम लिनुहुन्छ, नरसिंह मेहताजी है। नरसिंह मेहताको पत्नी उनी बिचैमा धाम गइन्। तब नरसिंह मेहता के भन्थे? भलो थयो भाग्यो जन्जाल सुखे भन्छु गोपाल। कृष्ण कन्हैयालाल की। नरसिंह मेहता भन्थे, एउटा झन्झट थियो, एउटा बन्धन थियो, अब त्यो बन्धन पनि परमात्माले उठाइदिनु भयो, अब त आनन्द छ, अब आनन्दसँग म प्रभुको भजन गर्छु भनेर अनि हातमा करताल लिएर प्रभुको भजन गाउँदथे। को? नरसिंह मेहताजी। कृष्ण कन्हैयालाल की। तपाईले नरसिंह मेहताको प्राणनाथजीले पनि नाम उच्चारण गर्नुहुन्छ। एउटा नरसिंह मेहताको हजुरहरूलाई म सानो कहानी जोड्छु, ध्यान दिएर सुन्नुहोला। नरसिंह भगत जो जुनागढमा थिए, उनी श्रीकृष्णको उपासक थिए, उनी गोलोकवासी श्रीकृष्णको भक्ति गर्दथे। उनको छोरी, उनी विवाह गृहस्थी थिए, उनको छोरी विवाहयोग्य भएकी थिइन्। अनि उनको पत्नी भन्दथिन्, अब छोरीको विवाह गर्नुपर्छ। समय बित्दै जाँदाखेरि छोरीको विवाहको गति तिथि मिति सब तोकियो। अब विवाहको दिन नजिक आइरहेको छ। अनि नरसिंह मेहताजीले भन्न लागिन् उनकी पत्नीले कि अरे तपाईँ किन ध्यान दिनुहुन्न, छोरीको विवाह नजिक आइरहेको छ, तपाईँ किन किनमेल गर्नुहुन्न, लुगा फाटो किन्नुहुन्न, सुन गहना किन्नुहुन्न, किन तयारी गर्नुहुन्न भनेर बार बार भनिरहन्थिन्। तब नरसिंह मेहता एक दिन अब छोरीको विवाहको तयारीको लागि उनी जाँदै थिए। उनको गाउँबाट जब सहर जाने जुन बाटो थियो, जङ्गलको बाटो हुँदै जानु पर्थ्यो। अनि सिकारीहरूले के गरेका थिए भने जानवरहरूलाई पासो थापेका थिए, ठुलो खाल्डो खनेर राखेका रहेछन्। हेर्नुहोस्, उनी हातमा करताल लिएर परमात्माको भजन राग केदारमा दर्शन दो घनश्यामनाथ मोरे अखियां प्यासी रे, ओ दर्शन दो घनश्यामनाथ मोरे अखियां प्यासी रे, दर्शन दो घनश्याम, दर्शन दो घनश्याम। यसरी राग केदारमा भजन गाउँथे अनि भजनमा मस्त हुँदै गइरहेका थिए। उनलाई थाहा भएन, गएर खाल्डोमा परेछन्, सिकारीको खाल्डोमा। म कहाँ छु थाहा छैन, हातमा करताल लिएर भजनमा मस्त भजन गाएर बसेका छन्। अब समय बित्दै गयो, अब विवाहको दिन पर्सि जस्तो छ। तब भगवान कृष्णले विचार गर्नुभयो, मेरो भक्त त खाल्डोमा परेर परमात्माको भजन गाएर बसेको छ, अब म नि नरसिंह मेहता बनेर जानु पर्यो भन्दा भगवान स्वयं द्वारकाधीशले के गर्नुभयो, नरसिंहको रूप धारण गरेर आउनुभयो। अनि विवाह बडा धुमधामको साथमा भयो। हेर्नुहोस्, अब भगवानको व्यवस्थामा के कमी होला? सुनकै थाली, सुनकै चम्चा, सुनकै सबै होइन।
कति जन्तीहरू भोज खानलाई गएको सुनको थालीमा आजसम्म कहिले खाएको थिएन, पहिलोचोटि सुनको थालीमा खाएको। कतिले विचार गरे यो थाली लान पाए नि हुन्थ्यो भनेछन् कतिले। अनि नरसिंह मेहताको रूप धारण गरेर आएको भगवान कृष्णले भन्नुभयो, जसले जुन जुन थालीमा खाएको छ सबैले आफ्नो थाली लैजानु होला घर भनिदिनु भयो। विचार गर्नु, तपाईँ हामी पनि कहिलेकाहीँ जन्ती जाँदा सुनको थाली पाइयो भने किन गइँदैन थियो होइन? सब खुसी भए हेर्नुहोस्। धुमधामको साथमा सब व्यवस्था चकाचक गरेर नरसिंह मेहताले छोरीको विवाह भयो। अब यता जुन खाल्डोमा परेको नरसिंह मेहता थियो नि, उनलाई याद आएछ, म त छोरीको विवाहको लागि किनमेल गर्न पो हिँडेको त। ओहो, खाल्डोबाट उठेर अनि गएछन् बजारमा गएर अनि 2-4 किलो चिनी बोकेर हातमा झुन्डाउँदै झुन्डाउँदै आउँदा रहेछन्। कृष्ण कन्हैयालाल कि। यता नरसिंहको रूप धारण गर्नुभएको भगवान द्वारकाधीश भन्नुहुन्थ्यो, म एकछिन आराम गर्छु, म एकछिन फलैँचामा बसेर हावा खान्छु है भनेर बाहिर निस्किनु भएको थियो। त्यत्तिकैमा भगवान कृष्ण अन्तर्ध्यान हुनुभयो। उनकी पत्नी भित्र छिन्। यता जुन नरसिंह मेहता छन्, नरसिंह मेहता 2-4 किलो चिनी बोकेर आउँदैछन्। टाढाबाट पत्नीले देखेन, अरे मेरै श्रीमान हुन्, भर्खैसम्म यहाँ फलैँचामा बस्छु भनेको। अनि भन्न लागे, अरे म छोरीको विवाहको लागि तयारी गरेर आएँ नि त, म सामान किनेर भन्छ। अनि पत्नी भन्दै रहेछिन्, अरे तपाईँको दिमाग त ठेगानमा छ, पागल त हुनु भएन तपाईँ? यत्रो धुमधामको साथमा छोरीको विवाह भइसक्यो, जन्तीहरूलाई यस्तो चकाचक वाह वाह भन्दै सबैजना गए, अब तपाईँ चाहिँ छोरीको विवाह गर्न पर्ने। तब नरसिंह मेहताजी हातमा करताल लिएर भगवान द्वारकाधीशलाई सम्झिँदै रुन लाग्नु भएछ अनि भन्न लाग्नु भएछ, प्रभु भजन चाहिँ म तपाईँको गाउने, दर्शन चाहिँ मेरो पत्नीलाई मात्रै। कृष्ण कन्हैयालालले कि भक्ति म गर्ने, दर्शन चाहिँ मेरो पत्नीलाई। प्रभु रुन लागेछन्। तब स्वयं द्वारकाधीश अनि नरसिंह मेहतालाई दर्शन दिनुभयो। जीवनमा उहाँलाई 52 चोटि दर्शन भएको छ, प्रत्यक्ष रूपमा 52 चोटि दर्शन भएको छ। सतगृहस्थीको लागि विवाह बन्धन होइन। माता लीलाबाईसँग सद्गुरुको विवाह त भयो, तर सद्गुरुको भक्तिमा भने कमी भएन। उहाँ मन्दिर जाने, सेवा गर्ने, मन्दिरमा झाडु पोता गर्ने, यो सब नियम उहाँको सधैँभरि भइरहन्थ्यो। या भन्नुहुन्छ, रहे सोहबत हरिदास के दुई प्रहर रात लगे। देवचन्द्रजी महाराजको यो नियम थियो कि उहाँ राति नै उठेर गएर गुरु हरिदासको मन्दिरमा प्रदक्षिणा गर्नुहुन्थ्यो, परिक्रमा गर्नुहुन्थ्यो। एक दिन गुरु हरिदासजी राति बिउजनु भयो, यसो झ्यालबाट झाँकेर हेरेको कुनै एउटा शख्स, एउटा व्यक्ति मन्दिर घुमिरहेको छ। उहाँलाई लाग्यो कुनै चोर आएको होला मन्दिरमा चोर्नको लागि। कृष्ण कन्हैयालालले कि। अनि बाहिर आएर भन्नुहुन्छ, को हो तिमी, को हो भनेर भन्नुहुन्छ। तब देवचन्द्रजी महाराज अलि नजिकै गएर भन्नुहुन्छ कि गुरुजी, म तपाईँको चेलो हरि देवचन्द्र हो। हरिदासजी मन्दिर प्रदक्षिणा मेहनत अति जोर। तब भन्न लाग्नुभयो कि अरे देवचन्द्र, यति राति तिमी समय हेर्नुहुन्छ, हेर्दाखेरि त रातको 2 बजेको छ। तब गुरु हरिदासजीले भन्न लाग्नुभयो, देवचन्द्र यति राति तिमी? देवचन्द्रजी भन्नुहुन्छ, गुरुजी मलाई त थाहा नै भएन, मैले सोचेँ बिहान ब्रह्म मुहुर्त भइसकेको छ, म त उठेर बिहानै भयो भनेर म त आएँ, हजुरको मन्दिरमा आएँ भन्नुहुन्छ। गीतामा भगवान कृष्ण के भन्नुहुन्छ भने, यानिशा सर्वभूतानां तस्यं जागृति संयति यस्यं जागृति भूतानां सा निशा पश्यते मुनि। अर्थात् दुनियाँको लागि जुन रात हुन्छ, भजन भक्ति गर्नेको लागि त्यो रात नै दिन हुन्छ। हेर्नुहोस्, भक्ति गर्नेको भए, किनभने भक्ति गर्ने मान्छेहरू एकान्त रुचाउँछन्, शान्त रुचाउँछन्, उनीहरू हल्लामा उनीहरू भजन गर्न रुचाउँदैनन्। अनि रातको वातावरण भनेको सबै सुत्दछन्, आनन्दले सुत्दछन्। तब अनि योगीहरूको लागि, परम योगीहरूको लागि चाहिँ त्यो चाहिँ के हुन्छ त भन्दाखेरि दिन समान हुन्छ। अनि उनीहरू गएर परमात्माको एकान्तमा भजन भक्ति गर्दछन्। कृष्ण कन्हैया लाल की। यहाँ लालाजी महाराज भन्नुहुन्छ, सेवा करे न जनावही अपने आत्म के कारण। सेवा त गर्नुहुन्छ तर जनाउनुहुन्न। कृष्ण कन्हैया लाल की। खोइ त जय पनि अलि साह्रै लुते हुँदै गयो आज, किन हो? अस्ति हाम्रो सुन्दरमणि पण्डितजीले जय भन्न र प्रणाम गर्न सिकाएर जानुभएको थियो तपाईँहरूलाई, होइन? बिर्सिनु भयो क्या हो? सबैले भन्नु एकचोटि है त, प्राणनाथ प्यारे की। 100% हो यो? होइन होइन, 100% त पुगेको छैन, लगभग यो 60 जति भयो। 100 पुर्याउनु पर्यो एकचोटि। कृष्ण कन्हैयालाल की। 80 पुग्यो बल्ल। फेरि अब एकचोटि कृष्ण कन्हैयालाल की। 90 पुग्यो बल्ल, 100 पुर्याउनु होला है त। प्राणनाथ प्यारे की जय होस्। तब देवचन्द्रजी महाराज यसरी नित्य प्रति प्रदक्षिणा गर्नुहुन्थ्यो गुरु हरिदासको। एक दिन त्यहाँ एउटा गाउँमा घटना घट्यो। एक भाइलाई भिक्षुले डङ्क मार्यो। तब ती गाउँलेहरू ती भाइलाई लिएर गुरु हरिदासजीको पासमा रुँदै रुँदै आए। गुरुजी गुरुजी, यो भाइको तपाईँ जीवन बचाइदिनुहोस् हे गुरुजी भन्दै रुँदै रुँदै आए। गुरु हरिदासले के गर्नुभयो? ती भाइलाई उहाँसँग भिक्षुको विष झार्ने उहाँसँग मन्त्र थियो। तब उहाँले के गर्नुभयो? अनि मुछमा ताउ लगाउनु भयो, मुछमा यसरी ताउ लगाउनु भयो अनि मन्त्र उच्चारण गरेर यसरी तीनचोटि ताउ लगाउनु भएको थियो। त्यो भाइको त्यो विष निकालिदिनु भयो मन्त्रको शक्तिले। तब त्यो मान्छे त मरेको समान थियो, जुरुक्क उठेर गुरु हरिदासजीको चरणमा प्रणाम गर्न थाले। अनि अरू व्यक्तिहरूले भन्न लागे, गुरुजी धन्य हो, धन्य हो, तपाईँको जय होस् गुरुजी, आज तपाईँ हुनुभएको थिएन भने आज यो भाइ मर्थे, यसले प्राण त्याग्नु पर्थ्यो, गुरुजी तपाईँको धन्य हो। अनि गुरु हरिदासजी देवचन्द्रतिर फर्केर भन्न लाग्नुभयो कि देवचन्द्र हेर, मसँग यस्तो मन्त्र छ, यो मन्त्र तिमी लिय, काम आउँछ कहिलेकाहीँ। आज हेर, मसँग यो मन्त्र भएको कारणले गर्दाखेरि यो भाइलाई आज जीवित गर्न सक्यो, यिनको प्राणको रक्षा भयो, तिमी लिय यो मन्त्र भन्नुहुन्छ। त्यतिखेर देवचन्द्रजी महाराज भन्नुहुन्छ कि गुरुदेव, तपाईँले मलाई जुन मन्त्र दिनुभएको छ त्यो मन्त्र यो त एउटा भिक्षुको विष झार्ने मन्त्र हो। जुन मन्त्र तपाईँले मलाई दिनुभएको छ, हजारौँ हजारौँ भिक्षुको जुन पीडा, जन्म मरणको जुन पीडा छ नि, पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम यह संसारे खलु दुस्तारे कृपया पारे पाही मुरारे भज गोविन्दम भज गोविन्दम गोविन्दम भज मूढमते। यो संसारमा बार बार आमाको गर्भमा आउनु, पुनः पुनः जन्म मरणको चक्करमा आउनु, यस्तो पीडाबाट छुटाउने तपाईँले जुन मलाई मन्त्र दिनुभएको छ गुरुदेव, त्यो मन्त्र मेरो रोम रोममा छ। अब त्यो तपाईँको यो भिक्षुको विष झार्ने मन्त्र राख्ने मेरो कहीँ पनि ठाउँ छैन, त्यो मन्त्र मेरो रोम रोममा समाएको छ। त्यस कारणले भन्नुहुन्छ कि ओहो देवचन्द्र, तिम्रो यो विचारलाई देखेर म अत्यन्त प्रसन्न भएँ। यो समझ मसँगमा पनि छैन। हेर्नुहोस्, भनिन्छ नि, कुनै पनि चिजमा अत्यन्त विश्वास हुनुपर्दछ। एक मन्त्र, एक पन्थ, एक ग्रन्थ, एक कन्ठ, चारवटा चिज याद गर्नुहोला। के के? एक मन्त्रमा विश्वास हुनुपर्दछ। जुनसुकै मन्त्र त धेरै छन्, सप्तकोटि महामन्त्र चित्तम विभ्रम कारका एक एव परो मन्त्र श्रीकृष्णाक्षर द्वयम। अर्थात् संसारमा मन्त्र त अनेक छन्, तर एउटै मन्त्रमा जुन गुरुले हामीलाई जुन प्रदान गर्नुभयो त्यो मन्त्रमा अटल विश्वास हाम्रो हुनुपर्दछ। हेर्नुहोस्, कृष्ण कन्हैयालाल की। एक मन्त्र एक पन्थ, एक ग्रन्थ, दुनियाँमा धेरै ग्रन्थहरू छन्, तर एउटा ग्रन्थमा चाहिँ अत्यन्त विश्वास हाम्रो हुनुपर्दछ। अनि एक कन्थ भनेको मालिक पति, एक पति अर्थात् एक परमात्मामा हाम्रो विश्वास अटल हुनुपर्दछ। दुनियाँमा परमात्मा त धेरै हुनुहुन्छ, 33 कोटी होइन, हिन्दू धर्ममा त 33 कोटी, कोटीको अर्थ करोड पनि हुन्छ, कोटीको अर्थ प्रकार पनि हुन्छ। हेर्नुहोस्, 33 करोड देवी देवताहरू छन्। अब कसलाई कसलाई प्रसन्न गराउने, कसको कसको भक्ति गर्ने? कृष्ण कन्हैया लाल की। त एक मन्त्र, एक पन्थ, एक ग्रन्थ, एक कन्थ, यी चार चिज हजुरहरूले याद गर्नुहोला। त एक मन्त्रमा अटल विश्वास देवचन्द्रजीको यो थियो। यहाँ भन्नुहुन्छ लालदासजी महाराज भन्नुहुन्छ, तब देवचन्द्रजी महाराज नित्यप्रति यसरी मन्दिरमा प्रदक्षिणा गर्ने उहाँको नियम बनिसकेको थियो। यसरी घुमिराख्नुहुन्थ्यो। एक दिन गुरु हरिदासजीले पुनः देख्नुभयो कि देवचन्द्रजी महाराज घुमिराख्नु भएको छ। तब गुरु हरिदासजीलाई लाग्यो कि नित्य नित्य देवचन्द्रजीको यो त नियम नै बनिसकेको छ मन्दिर प्रदक्षिणा गर्ने, यो सहन हुँदैन। तब गुरु हरिदासले विचार गर्नुभयो, अब रातिको बेलामा काहीँ तलमाथि पनि हुनसक्छ। त्यस कारणले उहाँले भन्नुभयो, या समय एक हरिदासजी निके दिन निके ठहराए कर, कह्या बाल मुकुन्दजी पधराओ तुम सेवो अपनी घर। कृष्ण कन्हैया लाल की। देवचन्द्र, तिमी यो नित्य नित्य राति राति आएर जुन प्रदक्षिणा गर्छौ यो सहन हुँदैन मलाई। त्यस कारणले म चाहन्छु म तिमीलाई बाल मुकुन्दजीको यो प्रतिमा, यो मूर्ति म तिमीलाई प्रदान गर्छु, अनि तिमी घरमै के गर त, बाल मुकुन्दजीको सेवा गर। देवचन्द्रजी महाराजले विचार गर्नुभयो, अब गुरुजीले मलाई मन्त्र यता मूर्ति प्रदान गर्दै हुनुहुन्छ, पहिला त घरमा गएर उहाँले के गर्नुभयो, सुन्दर एक परमात्माको लागि मन्दिर तयार गर्नुभयो। सुन्दर साथजी, तपाईँ हामी के त भन्दाखेरि परमात्माको भक्ति गर्छौँ नि। कहिलेकाहीँ के हुन्छ भने हामी ठुलो घर बनाउँछौँ, विचार गर्नुहोला, ठुलो घर बनाउँछौँ, बङ्गला बनाउँछौँ, अनि हामीले प्लानिङ गरेको हुन्छ पहिलेदेखि, के भनेर, यो बेडरुम, यो किचन रुम, यो सिटिङ रुम होइन, यो गेस्ट रुम भन्दै भन्दै विचार गर्छौँ नि। अनि घर बन्दै गयो नि, अब घर तयार भयो, अनि याद आयो घर बनेपछि ओहो एउटा त परमात्मालाई चाहिने हो नि त, पूजा कोठा चाहिने, कहाँनिर राखौँ त भन्दाखेरि प्राय जस्तो मान्छेहरूले के सोच्नुहुन्छ, सिँढीमाथि स्पेस हुन्छ नि खाली, हो यहाँ चाहिँ ठिक्क हुन्छ भनेर कुप्रो परेर ढाड कुप्रो परेर न उठ्न पाइन्छ, न त राम्रोसँग पूजा नै गर्न पाइन्छ, न आरती गर्न पाइन्छ। त्यस्तो ठाउँमा चाहिँ लगेर परमात्मालाई राखिदिनुहुन्छ। कृष्ण कन्हैया लाल की। विचार गर्नु, तपाईँ हाम्रो भावना र सद्गुरु देवचन्द्रजीको भावना, उहाँको सेवामा कति अन्तर छ। कहिलेकाहीँ तपाईँ हामी मन्दिरमा कहिलेकाहीँ हामी परमात्मालाई चढाउनु पर्यो, फलफुल के लिएर जानु पर्यो भनेर विचार गरियो होइन। अनि पहिला त कहाँ जान्छौँ हामी, फलफुल पसलमा जान्छौँ नि, अनि गएर सोध्न थाल्छौँ, भाइ यो स्याउको कति? 250 भन्छ। त्योभन्दा अलि सस्तो के छ? सोध्दै सोध्दै जान्छौँ, रेट सोध्दै होइन। अनि अन्तिममा गएर केरा दर्जनको कति भन्छौँ। कृष्ण कन्हैया लाल कि सबभन्दा सस्तो त्यही केरा हुन्छ। अनि ल त्यो केरा दे त भाइ भनेर झोलामा केरा हालेर अनि के गर्छौँ, लिएर आउँछौँ। अनि त्यो पनि सिङ्गो एक कोसो केरा लगाए त हुन्थ्यो नि भोग, त्यो पनि एक कोसोलाई आधी बनाएर अनि परमात्मालाई भोग लगाउँछौँ। कृष्ण कन्हैया लाल कि। तपाईँ हाम्रो सेवाको भावना र सद्गुरु देवचन्द्रजीको सेवाको भावनामा कति अन्तर छ। उहाँले सुन्दर एउटा मन्दिर तयार गर्नुभयो। हेर्नुहोस्, जुन घरमा भगवानको मन्दिर छैन, जुन घरमा परमात्माको पूजा हुँदैन, शङ्ख घण्ट बज्दैन भनिन्छ, त्यो घर घर होइन, त्यो घर मसनघाट समान हुन्छ। कृष्ण कन्हैया लालको विचार गर्नु, जुन घरमा नित्यप्रति भगवानको पूजा हुन्छ, सेवा पूजा हुन्छ, आराधना हुन्छ, आरती हुन्छ, त्यो घरको भाइब्रेसन, त्यो घरको वातावरण अत्यन्त शुद्ध हुन्छ, अत्यन्त पवित्र हुन्छ। हेर्नुहोस्, अनि परमात्माको भजन, मन शान्ति हुन्छ, मनमा आनन्द प्राप्त हुन्छ। यो प्रकारले देवचन्द्रजीले सुन्दर एउटा मन्दिर तयार गर्नुभयो। अब यता के भयो त भन्दा, स्वरूप तो देखे नै तब लगे ढुँड्ने।
कृष्ण कन्हैयालाल को। तब गुरु हरिदासजीले के गर्नुभयो, राति परमात्मालाई पढाउने गर्नुभयो अनि उहाँ पर्दा लगाएर आराम गर्नुभयो। अब बिहान ब्रह्म मुहुर्तमा आजको दिन देवचन्द्रजीलाई मूर्ति प्रदान गर्ने छ भनेर उहाँ बिहानै गएर पर्दा खोलेर हेर्नुहुन्छ। हेर्दाखेरि बाँके बिहारीजीको प्रतिमा छ, तर बालमुकुन्दजीको प्रतिमा भने त्यहाँ छैन। गुरु हरिदासजी यताउता हेर्नुहुन्छ अनि देख्नुहुन्न। यो नदेखेपछि अनि घरका सदस्यलाई भन्न लागे, होइन कहाँ तिमीहरूले काहीँ लग्यो कि के हो, के भयो, म त देख्दिनँ भनेर कराउन थाल्नुभयो। त्यतिखेर उहाँका परिवारले भन्न लागे, अरे तपाईँको मन्दिरभित्र पस्ने हिम्मत कसको हो? एउटा सेवा पुजारीको पनि एउटा के हुन्छ भने निष्ठा हुन्छ, नियम हुन्छ। हेर्नुहोस्, जुन परमात्माको निज मन्दिर हुन्छ नि, निज मन्दिरमा पुजारी बाहेक अरू कोही छिर्दैन। हेर्नुहोस्, जुन मन्दिरको जुन मूल मन्दिर छ नि, जसलाई गर्भगृह हामी भन्दछौँ होइन, परमात्मा जहाँ बस्नुहुन्छ। जस्तो हाम्रो मन्दिरमा तपाईँ हामी पनि दर्शनको लागि कहिलेकाहीँ पशुपतिनाथमा गयौँ भने त्यहाँ मन्दिरभित्र हामी प्रवेश गर्दैनौँ। त्यहाँ हामीले लगेको दानबेटी फुल पुष्पहरू पुजारीले लगेर के गर्छन्, समर्पण गर्दछन्। त्यो किनभने सेवामा एउटा निष्ठा हुन्छ, निष्ठा हुन्छ। भन्न लागे तपाईँको मन्दिरमा पस्ने हिम्मत कसको छ र? बडा दुखी हुनुभयो, यताउता खोज्नुभयो अनि विचार गर्नुहुन्छ, ओहो अब मैले दिन्छु भनेर वचन दिइसके देवचन्द्रजीलाई, अब देवचन्द्र आउँदैछन् होला, अब म देवचन्द्रजीलाई के उत्तर दिने, म त बडा लज्जित हुने भएँ। के गुरु हरिदासजीले त मूर्ति मलाई दिनु थिएन अनि लुकाए भन्ने खालको भावना देवचन्द्रजीमा पर्छ कि पर्दैन? म त वचनबद्ध भएको छु, ओहो के जवाब दिने, प्रभु कहाँ हुनुहुन्छ भन्दा उहाँले के भन्नुभयो परिवारको सदस्यलाई, जबसम्म म बाल मुकुन्दजीको प्रतिमालाई म प्राप्त गर्दिनँ तबसम्म म अन्न पानी ग्रहण गर्दिनँ भनेर उहाँ त के गर्नुभयो, व्रतमा बस्नुभयो। तब गुरु हरिदासजी आउनुहुन्छ, के अरे देवचन्द्रजी आउनुहुन्छ। आउँदाखेरि सबै कहानी सुनाउनु भयो। बेलुका यसरी पढौनी गरेको, तर बालमुकुन्दजी यहाँ हुनुहुन्न, अदृश्य हुनुभयो। तब देवचन्द्रजी भन्नुहुन्छ कि गुरुजी केही कमी ममा थियो, ममा कमी थियो, किनभने मेरो भक्ति कमी थियो होला, त्यसकारणले मसँग बालमुकुन्दजी आउन मान्नु भएन, अन्तर्ध्यान हुनुभयो। देवचन्द्रजीको कत्रो महान विचार हेर्नुहोस्। हामीहरू कहिलेकाहीँ गल्ती भयो भने के गर्छौँ, गल्ती आफूले गरेको हुन्छ तर दोष भने अरूलाई चाहिँ लगाउँछौँ पहिला, उसले हो भन्छौँ पहिला, होइन, आफूमा त्यो कहिले घटाउँदैन। तर देवचन्द्रजी महाराज के गर्नुहुन्छ, ममा कमी छ होला, म भित्र केही कमी छ होला, ममा त्यो पात्रता छैन होला, त्यस कारणले प्रभु मबाट अदृश्य हुनुभयो गुरुजी भन्नुहुन्छ। तब दिनभरि त्यहाँनिर उहाँहरू बस्नुभयो अनि राजभोग बालभोग सबै बाँके बिहारीजीलाई लगाउनु भयो। गुरु हरिदासजीले केही पनि ग्रहण गर्नु भएन। तब देवचन्द्रजी महाराज पनि बडा निराश भएर घर फर्किनुभयो। अनि गुरु हरिदासजी मन्दिरमा बसिराख्नु भएको थियो, उहाँलाई आँखा लाग्यो, निन्द्रा आए जस्तो भयो। तब उहाँले प्रत्यक्ष बालमुकुन्दजीको स्वरूपले आएर गुरु हरिदासजीलाई दर्शन दिएर भन्नुहुन्छ अनि सोध्न लाग्नुभयो गुरु हरिदासजी, अहो प्रभुजी कहाँ गए हते, हम ढुँडे कल्पे मन। हे प्रभु तपाईँ कहाँ जानुभएको थियो, मैले तपाईँलाई कति खोजेँ, तपाईँ कहाँ हुनुहुन्थ्यो? त त्यहाँ भन्नुहुन्छ, सो तुमको इन स्वरूप की भई नहीं पहचान, मैं इनकी सेवा न सह सकूं न सह सकूं एहसान। भन्न लाग्नुभयो कि हरिदासजी तपाईँलाई देवचन्द्रजीको स्वरूपको पहिचान छैन। देवचन्द्रजी को हुनुहुन्छ? देवचन्द्रजी स्वयं परमधामको श्यामा स्वरूपा हुनुहुन्छ। ब्रजमा राधा अनि यो जागनीको ब्रह्माण्डमा स्वयं देवचन्द्र भएर आउनु भएको छ। त्यसकारणले म उनको सेवालाई सहन गर्न सक्दिनँ। कारण यो थियो कि जो बालमुकुन्दजी हुनुहुन्थ्यो उहाँ अक्षरको स्वरूप हुनुहुन्थ्यो अनि देवचन्द्रजी स्वयं परमधामको श्यामा स्वरूप हुनुहुन्थ्यो। यो अन्तर्भेद भएको कारणले गर्दाखेरि उहाँले भन्नुभयो कि उहाँ स्वयं परमधामको श्यामा महारानी भएको कारणले गर्दाखेरि उहाँको सेवालाई म सहन गर्न सक्दिनँ। किन त भन्दाखेरि अक्षरधाम त परमधामबाट पनि टाढाको कुरो छ नि है, यो सेवालाई म सहन गर्न सक्दिनँ भन्नुभयो उहाँले। तब यहाँ गुरु हरिदासजीले भन्नुभयो, प्रभु तपाईँ कहाँ हुनुहुन्छ त? तब गुरु हरिदासजीलाई बालमुकुन्दजीले भन्नुभयो, म कहीँ गएको छुइनँ, म यहीँ नै छु। कृष्ण कन्हैया लाल की। अनि देवचन्द्रजीलाई त मैले वचन दिइसकेको छु, अब म के गरौँ त? त बालमुकुन्दजीले भन्नुभयो, यदि देवचन्द्र दुखी हुन्छन् भने बाँके बिहारीको वस्त्र सेवा दिनु भन्नुभयो। तब आँखा खुल्यो अनि गुरु हरिदासजी मन्दिरको तर्फ हेर्नुहुन्छ, हेर्दाखेरि बालमुकुन्दजी त्यहीँ हुनुहुन्छ। कृष्ण कन्हैया लाल की। तब गुरु हरिदासले विचार गर्नुभयो, आज देवचन्द्रजीको स्वरूपको पहिचान भयो गुरु हरिदासजीलाई। अनि के गर्नुहुन्छ? जानुहुन्छ। बिहानको समयमा दौडिँदै दौडिँदै जानुहुन्छ अनि यहाँ भन्नुहुन्छ, हरिदासजी दौडी उतावले शीश नमाया चरण। लालदासजी भन्नुहुन्छ, गएर देवचन्द्रजी अँध्यारो अँध्यारो थियो, उहाँले देवचन्द्रजीले चिन्नु पनि भएन। गुरु हरिदासजी दौडिँदै दौडिँदै गएर देवचन्द्रजीलाई प्रणाम गर्न खोज्दै हुनुहुन्थ्यो। मलाई लाग्छ सुन्दर साथी, यहाँ पूज्य महाराजजी पनि हुनुहुन्छ, वितक गरेको धेरै वर्ष भइसक्यो मैले पनि। मेरो अनुभवमा लाग्छ कि गुरु देवचन्द्रजी महाराज महान हुनुहुन्थ्यो, गुरु हरिदासजीलाई प्रणाम गर्न दिनु भएन। उहाँले के गर्नुभयो? प्रणाम गर्ने कोसिस गर्नुभयो, तर प्रणाम गर्न दिनु भएन उहाँले। महान हुनुहुन्थ्यो उहाँ, आफ्नो गुरुलाई भला प्रणाम कसरी गर्नु? यो त उल्टो हुन्छ नि त, होइन? शिष्यले गएर गुरुलाई प्रणाम गर्नु त्यो त शिष्यको धर्म हो, कर्तव्य हो। तर गुरु आफैले शिष्यलाई गएर चरण छुनु यो त ठिक होइन, यो त लोक निन्दा हुन्छ, यो लोक विरुद्ध हुन्छ। नीतिले के भन्छ भने, यद्यपि सत्यम तदपि लोकम विरुद्ध न आचरेत। अर्थात् तपाईले गरेको कार्य भरे सत्य छ, तर लोकले त्यसको निन्दा गर्छ भने त्यो कर्म गर्नु हुँदैन। आज गुरु हरिदासले जुन गर्नुभयो त्यो सत्य थियो, तर दुनियाँले देख्यो भने के गर्छन्? यो देवचन्द्र कति ठुलो भएछ हेर त, आफ्नो गुरुलाई चरणमा प्रणाम गराउँदो रहेछ भन्ने हुन्छ कि हुँदैन? यसकारणले यो लोक निन्दा हुने भयो। यहाँ प्रसङ्ग आउँछ कि गुरु हरिदासजी र देवचन्द्रजीको यो पूर्व जन्मको एउटा कहानी आउँछ सुन्दर साथी। आज गुरु हरिदासजी को हुनुहुन्थ्यो त भन्दाखेरि आज देवचन्द्रजी त स्वयं राधा स्वरूपा श्यामा स्वरूपा भएर लीला गर्नको लागि आउनुभएको छ। गुरु हरिदासजी को हुनुहुन्थ्यो त भन्दा पूर्व जन्मको गर्ग ऋषि हुनुहुन्थ्यो। जो राधाजीको माता पिता हुनुहुन्थ्यो वृषभानु अनि कीर्ति, उहाँको माता पिता हुनुहुन्थ्यो, उहाँको कुल पुरोहित पूज्य हुनुहुन्थ्यो। गर्ग ऋषि चाहनुहुन्थ्यो कि राधाजीको चरणलाई स्पर्श गरौँ, तर लोक निन्दा भएको कारणले गर्दाखेरि गर्ग ऋषिले राधाको चरण स्पर्श गर्न पाउनु भएको थिएन, त्यो सौभाग्य प्राप्त भएको थिएन ब्रजमा। आज के भयो त भन्दा यो ज्यागनीको ब्रह्माण्डमा स्वयं गुरु हरिदासजी यहाँ गर्ग ऋषि गुरु हरिदासजी भएर आउनुभएको छ अनि स्वयं देवचन्द्रजी महाराज राधा स्वयं यहाँ देवचन्द्रजी भएर आउनुभएको छ। अनि त्यो चरण स्पर्श गर्ने जुन सौभाग्य जुन उहाँलाई प्राप्त भएको थिएन ब्रजमा, आज त्यो चिजलाई पुरा गर्दै हुनुहुन्छ गुरु हरिदासजीले। कृष्ण कन्हैया लाल की। यस प्रकारले यहाँनिर देवचन्द्रजी महाराजलाई वस्त्रको सेवा प्रदान गर्नुभयो। भनिन्छ यो वस्त्र सेवा कहाँबाट प्राप्त भयो कि गुरु हरिदासजीलाई आकाशी मार्गबाट प्राप्त भयो भन्ने पनि प्रचलन छ भने कतिपय वितककारहरूले यो पनि भन्नुहुन्छ कि त्यो जुन वस्त्र जुन सेवा थियो कि गुरु हरिदासजी जब वृन्दावनमा बस्नुभएको थियो 12 वर्षसम्म बाँके बिहारीजीको सेवा गर्नुभएको थियो। जब भगवान श्री कृष्णजी मथुरामा लीला गर्नको लागि अक्रूरजीको साथमा जानुहुन्छ त्यतिखेर उहाँले जमुनाजीमा स्नान गर्दा जुन बागा जुन उहाँले लगाउनु भएको जुन वस्त्र थियो त्यो वस्त्रलाई उतारेर राजबागको उहाँले श्रृङ्गार गर्नुभएको थियो। त्यही वस्त्र सेवा जुन नन्द बाबाको घरमा सेवा हुँदै आएको थियो र त्यही वस्त्र आज गुरु हरिदासजीले प्राप्त गरेर यता भोजनगरमा सेवा गर्दै हुनुहुन्थ्यो, त्यही वस्त्र दिनुभयो भन्ने पनि प्रचलन छ। र लालदास वितकलाई प्रमाण मान्ने हो भने त्यो जुन वस्त्र सेवा छ त्यो वस्त्र सेवा आकाशी मार्गबाट आएको प्रमाण पाइन्छ। कृष्ण कन्हैयालाल की। अब यहाँबाट अगाडिका प्रसङ्गहरू थुप्रै मिठा प्रसङ्ग छन् सुन्दर साथजी। आज यो हाम्रो सौभाग्य हो, भनिन्छ नि अब प्यासा दौडेर नदीको पासमा पुग्नुपर्ने, तर स्वयं नदी नै यहाँ प्राप्त भएको छ होइन। हामीहरू महाराजजीको दर्शनको लागि जानुपर्ने, तर आज पूज्य महाराजजीको यो सौभाग्य, यो वितकको समय एउटै परेको कारणले गर्दाखेरि जान पाइँदो रहन्छ। तर सीतापाइलाका सुन्दर साथीहरू बडा सौभाग्यशाली हुनुहुन्छ, किनभने यतिखेर काहीँ पनि वितक हुँदैन होइन, यतिखेर वितक यहीँ मात्रै हुन्छ। र यहाँ पूज्य महाराजजीको यहाँ हामीले सानिध्यता प्राप्त गरेका छौँ सुन्दर साथजी, यो हामी सबैको सौभाग्य हो होइन। सन्त मिलन हरिकथा तुलसी दुर्लभ दोए। तुलसीदासजी भन्नुहुन्छ सन्तको सानिध्यता प्राप्त हुनु अनि परमात्माको कथा सुन्न पाउनु यो जीवनमा दुर्लभ कुरो हो। चेने दर्शने नेत्र ठरे अनि वचन कहे ठरे अङ्ग। जसको दर्शन मात्रले पनि जीवनमा आनन्द प्राप्त हुन्छ, त्यो आनन्द आज हामीलाई यहाँ प्राप्त भएको छ। पूज्य महाराजजीको हामी यो दर्शनले अनि उहाँको आशीर्वादले त हामी अझै धेरै धन्य हुन्छौँ। सुन्दर साथजी, केही सेवाका नामहरू यहाँ मलाई आएका छन्, म यी नामहरू उच्चारण गर्नेछु। तत्पश्चात अब अगाडि समितिको कार्यक्रम के के छ उहाँ समितिले नै अगाडि बढाउनुहुनेछ। कृष्ण कन्हैयालाल की। र समय रहेमा अन्तिममा हामी श्रीकृष्णको दर्शन यो घुँघरीको प्रसादको प्रसङ्गलाई लिनेछौँ। र यहाँ लक्ष्मी थापा शिला हुनुहुन्छ, शिला उहाँको अर्को नाम होला, लक्ष्मी थापा हुनुहुन्छ। उहाँले यस वितक सेवाको लागि भनेर रु 5005 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार तालीले सम्मान गरौँ। यहाँ पूज्य महाराजजीको हातबाट सल ओढाएर उहाँलाई सम्मान हुँदैछ, तालीले सम्मान गर्नुहोला। यसै गरी गोपाल पाठकजी हुनुहुन्छ, उहाँले यस वितक कार्यक्रम वितक सेवाको लागि भनेर रु 5000 प्रदान गर्नुभएको छ। उहाँलाई पनि जोरदार तालीले सम्मान गरौँ सुन्दर साथजी। त्यसै गरी कृष्णप्रसाद नेउपानेजी, आज जसको रसोईको आज सेवा छ, कृष्णप्रसाद नेउपानेजी उहाँको पालो पनि छ। उहाँले पनि यस वितक सेवाको लागि भनेर रु 5000 प्रदान गर्नुभएको छ। जोरदार तालीले उहाँहरूलाई सम्मान गरौँ सुन्दर साथी।